Hello my YouTube family, welcome back to my YouTube channel. म फेरि आज हजुरहरू माझमा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले स्पेसल लिएको छु यहाँनिर यो बङ्गुरको मासु, अनि यहाँ छ यो रायोको साग फ्राई, दुईवटा खुर्सानी थोरै धेरै लिएको छु है। मलाई अलि राम्रो पनि छैन, रुगाले ग्रसित गरिरहेको भएछ, ढिँडो थोरै मात्रै लिएको छु मैले। अहिले थप्नु पनि सक्छु। एउटा खुर्सानी पछि मैले यहाँनिर है चट्ट त्यसरी पिरो बनाएर खानुपर्छ। यो रुगाले अस्तिदेखिबाट अलिक पेलिरहेको छ, त्यो भएर खासै खानु सकिरहेको छैन। के खानेकुरा पनि नरुच्ने, स्वाद पनि नआउने, बास्ना पनि नआउने त्यस्तै भइरहेको छ। अनि दुईवटा खुर्सानी मैले झर्याप्प चोप्छु। यो मासु बस्छ मासु र यो सागसँग झोल मिसाउने हो, अनि जान्छ ढिँडो। यो मासु चाहिँ मैले माथि माथि सार्छु यसरी, अनि झोलमा चाहिँ के गर्नुपर्छ, साग मिसाउनुपर्छ, अनि दामी मजा आउँछ। दुईवटा अकबरे झर्याप्प पारेको छ, खानुपर्छ है त। फर्स्टमा चाहिँ मासुबाट झिलिप्प पारेर के अरे त्यो गरेर फर्स्टमा है। दामी छ। यो रायोको साग र मासु एक ठाउँ पकायो झन् मिठो हुन्छ होला। फेरि कोही नखाने के के भन्ने छिटो छिटो पकाएको, तै पनि खानु दामी छ। म पनि ढिँडो ल्याऊ नि ढिँडो।
मलाई पनि ढिँडो ढिँडो ढिँडो।
छ।
चट्टै यति भयो जस्तो हो।
उमा लाउनु पनि पानी।
ढिँडो पनि थपियो, गजब भयो। ढिँडो। आमा के हो यो? यो त उयो छ यार, के अरे यो कुचो, घरमा बढार्ने कुचो यार, त्यो पिठो बढार्ने कुचो। लास्ट चाहिँ मासु पनि छोड्दै बढी भयो। यो मेरो अन्तिम सर्ट। यो मान्छे बाहिर बौलाउनु थाल्यो, एकछिन बौला ठाउँमा हेर्नु पऱ्यो के भयो।
मैले पो झोकिरहेको
यो पनि लड्छ मासु पनि।
खान्छ।
म एक पिस खान्छु नि।
खाने हो त्यही।
एक पिस खान्छ रे त्यसले, राखिदियो, एक पिस राख्थ्यो नि त।
भोलि म आन्द्रा बोट्छु।
न फेरि रातो मासु खाने होइन त, 2 रुपियाँ पुग्छ। गाइज, मैले आज सागहरू खाएर सकाएँ। बाहिर चाहिँ मान्छे हल्ला गर्न थाल्यो, दसैँ लागेको जस्तो है। अब फेरि अर्को भिडियोमा भेट्दै गरौँ न। आज चाहिँ बाई बाई है त गाइज।